यसरी यस जनचेतना सामयिक पत्रिकाको लोकार्पण हुँदै हाम्रा जति पनि विशिष्ट
जब मैले जनचेतना अङ्क 1 प्राप्त गरिसकेको बादमा मलाई
विगतका दिनमा पनि उहाँले अङ्क 1 निकालिसक्नु भएको छ र यो दोस्रो अङ्क हो। र यसरी उहाँले साहित्यलाई यसरी टेवा पुऱ्याउँदाखेरि आजको दिनमा हामीले धेरै राहतको सास फेरेको अनुभव हामीलाई हुन्छ। र यस जुन चाहिँ घडीमा मैले भन्नुपर्दाखेरि हुन त मलाई एकदमै आकस्मिक मलाई यो उहाँको नाम सुधीर छेत्री हो र उहाँ यता समालबुङको निवासी हुनुहुन्छ। र यसरी नै हाम्रा यहाँनिर
जुब्ली हाई स्कुलमा त्यति बेला मलाई बोन खनाल भाइले निम्त्याउनु भएको थियो, आइदिनुहोस्, सुधीर छेत्री भाइको एउटा पत्रिका छ, विमोचनको कार्यक्रम छ, दाजु आइदिनुहोस् भनेर हामी पुगेका थियौँ र यिनीसँग भेट भएको त्यो पहिलोपल्ट हो। त्यसपछि दोस्रोपल्ट अब यहाँ मैले माफी पनि माग्नुपर्छ, कुमार सरलाई हामीले त ताकेको थियौँ, तोकेको थियौँ कुमार सरलाई, जसबाट त्यो लेख ल्याइयो उनको अपमान गर्ने जस्तो कार्य मलाई लाग्यो, पहिला कुरा। अर्को कुरा, लेख लेख्नु जाँगर चलाउने मान्छेमा साहित्यप्रति अथवा भाषाप्रति केही न केही गरौँ भन्ने त छ नि त। अन्त त्यो सुरुमै उनको जुन चाहिँ लेख आएको थियो, रचना आएको थियो, त्यो जति दुःख गरेर लेखे, त्यसपछि त्यसलाई हालिदिएन भने उनको मन मर्छ भने जस्तो मलाई लाग्यो। र एउटा कुरा म यो पनि स्पष्ट गरिदिन चाहन्छु, पत्रिका राम्रो भएर निस्केको छ, यसको बाहिरी आवरण हेर्नुहोस्, रङरूप हेर्नुहोस्, राम्रो भएर निस्केको छ। भित्र के कसो छ त्यो म भन्न सक्दिनँ। एउटै कुरा भन्छु, सबै लेख रचना यसभित्र परेका स्तरीय छैनन्, किनभने धेरैवटा रचना सिकारु कलमका पनि छन् यसमा। त्यसले गर्दाखेरि एकदमै स्तरीय नखोज्नुहोस्, तर जसको छ एकपल्ट पढिदिनुहोस् र त्यो सँगसँगै यो किनेर यो भाइलाई सघाउ पुऱ्याइदिनुहोस्। योभन्दा बढी म केही भन्न चाहन्न।
यसलाई मान्यता दिनुपर्छ भन्ने लामो सङ्घर्ष हामीले गर्नु पर्यो र जस्तो लाग्यो होला र फत्ते भयो। र नेपाली भाषाले संविधानको, भारतीय संविधानको 8औँ अनुसूचीमा स्थान पायो। र यो भाषा र यो जुन नेपाली भाषा छ, अहिले हामीले अलिक कता कता कुरा निस्क्यो, अघि भाइले भन्नुभयो। र यो हामीले अहिले भारतमा बस्ने हामी यहाँ नेपालीहरूले भनौँ त भारतीय स्तरमा के पाएको छौँ त भन्दाखेरि भारतीय स्तरमा देशव्यापी रूपमा हामीले अहिलेसम्म पाएको चाहिँ एउटै मात्र चिज हो। हामीले सङ्घर्ष गरेर, हामीले आन्दोलन गरेर, हामीले नारा लगाएर, हामीले सायद भोक हडताल पनि बसेर, अलिअलि प्राणको पनि आहुति दिएर पाएको एउटै मात्र चिज हो, त्यो चाहिँ हो नेपाली भाषा।
सक्षम बन्यौँ। आज पोहोरको सालको किताब हेर्नुहुन्छ भने पोहोरको साल यो 36 पेजको मात्रै थियो खालि। यो 36 पेजको किताब हेर्नुहोस्, यो खालि पोहोरको सालको हो। यो मैले फर्स्ट प्राइज गरेको हो। र यहाँ देख्नुहुँदैछ तपाईँहरूले, यो 75 पेज समथिङ कतिको छ। यो किताब यसपालि हामीले डबल रूपमा पाउन सक्यौँ। यसको मतलब हामीलाई, मैले चाहिँ के अनुभव गर्न सकेँ भनेदेखिलाई चाहिँ, आज हामी जस्तो व्यक्तिहरू चाहिँ कति रहेछ, तर मैले कतिवटा कुरा सरले भन्नुभयो, सुधीर भाइ काट्नु हुँदैन, जसले दिएको छ तिमीले मागेको थियौ पहिला, त्यही कारणले गर्दाखेरि उनीहरूले दिएको हो है। उनीहरूकोमा जोस उमङ्ग।